सदाशिवका धेरै अवतार मध्येमा भैरव अवतारमा भगवानले कस्ता प्रकारले लिनुभयो लौ न मेरो भगवान मलाई बताई बक्सु भनेर सोध्न लाग्दा अघि कुनै समयमा ब्रह्मा र विष्णुको झगडा परेछ भने। झगडा किन परे अरे भने एक दिनको कुरा हो, हरिद्वारतिर सारा ऋषिहरू बसेका रहेछन् रे। ब्रह्माजी चाहिँ सृष्टि गरे मैले, कसले के के गर्दैछन् हेर्दै जान्छु भनेर सबैजना हेर्दै हेर्दै जाँदाखेरि त त्यहाँ बसेर बस्ने मान्छेलाई के गर्दा रहेछ रे भने भगवान् नारायणको पो पुकार गर्दा छन्, उनको वार्ता गर्दा रहेछन् रे। उनीहरू त के भन्दा रहेछन् भने नारायण नारायण नारायणकै नाउँ नारायण जप्दै जप्दै वैकुण्ठमा नारायण नारायण नारायणकै नाउँ नारायण जप्दै जप्दै वैकुण्ठमा नारायण नारायण नारायणको नाम नारायण जप्दै जप्दै वैकुण्ठमा हरि हरि नारायण जप्दै जप्दै वैकुण्ठमा। नारायण नारायण नारायणको भजन गरौँ कीर्तन गरौँ नारायणको नारायण नारायण नारायणको भजन गरौँ कीर्तन गरौँ नारायणको नारायण नारायण नारायणको भजन गरौँ कीर्तन गरौँ नारायणको शिव भजन गरौँ कीर्तन गरौँ नारायणको। नारायणले भक्तजनलाई लाउनुहुन्छ पार, चतुर्बाहु नारायणलाई हाम्रो नमस्कार। नारायणले भक्तजनलाई लाउनुहुन्छ पार, चतुर्बाहु नारायणलाई हाम्रो नमस्कार। नारायणले भक्तजनलाई लाउनुहुन्छ पार, चतुर्बाहु नारायणलाई हाम्रो नमस्कार। हरि हरि चतुर्बाहु नारायणलाई हाम्रो नमस्कार। हरे चतुर्बाहु नारायणलाई हाम्रो नमस्कार। श्री चतुर्बाहु नारायण भगवान की जय। यसरी भगवान नारायणको पुकार गर्दा रहेछन्, उनीहरू नक्क रिस उठेर। संसारलाई सृष्टि गर्ने चाहिँ म, नारायण नारायण भनेर कोही भन्दैन। अब सबैजना चाहिँ ब्रह्मा ब्रह्मा भनेर कोही नभने नारायण नारायण भन्दा तिनीहरू त भनेर मार्छन् हकमा लाग्छ। अब तिमीहरू ब्रह्मा ब्रह्मा भन्दै भन्दैन, सृष्टिकर्ताको नाम चाहिँ नाम निशाना छैन, तिमीहरू नारायणको मात्रै नाम लिने भनेर हक हुँदा रहेछन्। उनले हप्काएको देख्दाखेरि साह्रै रिस उठेछ, ए बाबा संसारलाई पाल, तिमी त एउटा कुमालेको पाराले भाँडा बनाउनेवाला हो, संसारलाई पालन गर्ने विष्णु त म हुँ, पाउन जतिको मात्रै सजिलो छैन त, पाल्न त गाह्रो पो छ त, तिमीले जन्मायो मैले पालन गरेँ, त्यही भएर मलाई उनीहरूले सम्झन्छन् भनिसकेपछि तँ ठुलो हो भन्दा म ठुलो, सृष्टिकर्ता ब्रह्माजी मै ठुलो भने विष्णुजी मैले ठुलो भने दुईजनाको झगडा हुन लाग्दाखेरि आफूले आफूलाई ठुलो भन्दा हुँदैन, जाउँ त्यसो भए सोध्नको लागि भनेर वेदसँग सोध्न गएछ भने हामी दुईजनामा कुन चाहिँ ठुलो भनेर।
ऋग्वेदलाई सोद्धा ऋग्वेदले के भन्यो भने यदन्तस्थानि भूतानि यत् सर्वं प्रवर्तते यता सर्वं प्रवर्तते यदाउ परमं तत्त्वं सरुद्र तोक एव हि भन्ने उनले। जसभित्र सम्पूर्ण प्राणी जसका भित्र छ, जसबाट सबै थोक कार्य हुन्छ, त्यस्ता परमात्मा प्रभु शिवजी मात्रै संसारको ठुलो देवता हो, तपाईँहरू दुवैजना ठुलो होइन भन्ने ऋग्वेदले। यजुर्वेदले भने चाहिँ को छ ठुलो हामी दुईजना भनेर सोध्या, उनले भन्ने भयो यो यज्ञै रखिले रिसो योगेन च समीच्यते येन प्रमाणं खलु नः स एकः सर्वदृक् शिवः भन्नुभयो। मनुष्यले योगले समस्त यज्ञद्वारा जुन ईश्वरको आराधना गर्दछन्, जसबाट निश्चय नै हामीहरू त्यसबाट प्रमाण भएका छौँ, सबैको संसारको द्रष्टा भनेको शिवजी नै परम तत्त्व हुनुहुन्छ भनेर उनले पनि त्यही घोषणा गर्दै सामवेदलाई हामी दुईजनामा कुन ठुलो ब्रह्मा र विष्णु गर्छौँ भनेर सोधेको सामवेदले पनि येनेदं ब्राह्म्यते विश्वं योगिर्भिर् यो विचिन्त्यते यद्वासा वासते विष्णु सैक त्र्यम्बकं पर भन्नुभयो। जसको चिन्तन सारा योगीले गरेका छन्, जसका प्रकाशले संसार प्रकाशित भएको छ, त्यही शिवजी नै ठुलो हो, तपाईँहरू ठुलो होइन भनिदिनु उहाँले पनि। अथर्ववेदलाई सोधेको यम प्रपश्यन्ति देवेश भक्त्यानुग्रहिण योजना तमाउरेको कैवलम शङ्करम दुःखत परम भन्नुभएको छ। जसको भक्तिको अनुग्रह गरेर भक्तजनहरूले भगवान भेटाउँछन्, संसारको दुःखरहित भगवान सदाशिवभन्दा ठुलो कोही पनि छैन भन्ने यस्तै प्रकारका कुराकानी गरिसकेपछि दुवैजना गएर अवस्था फेरि गएर प्रणवलाई भनेको ओङ्कारलाई सोध्नु, ओङ्कारले पनि को चाहिँ संसारमा ठुलो भनेर सोद्धाखेरि उहाँले पनि भन्नुभयो भगवान रुद्र लीलाहरूको धरोहर भगवान शिवजीभन्दा ठुला कोही पनि छैनन् भनी यस्तो प्रकारका कुराकानी उहाँले गरिदिनु भयो। अब त त्यतिखेर साह्रै रिस उठेछ, अब हामी ठुला हौँ त कसरी ठुलो भइस् भनेर कुराकानी गर्न लाग्दा त्यतिखेर ब्रह्माजी रिसाउनुभयो। विष्णु भगवान त केही पनि गर्नु भएन। ब्रह्माजीको रिस उठ्ने बित्तिकै उनले आफूलाई गतिलो भनेर भनेर उहाँलाई आफूलाई रिस उठ्यो ब्रह्माजीलाई। त्यतिखेर चट्ट उहाँका बिचबाट यो आँखीभुइँबाट एउटा पुरुष उत्पत्ति भयो। तिनी पुरुष भनेका जो भैरव हुन्, तिनी भैरव नामका देवतालाई बाबु भनेर जब ब्रह्माजीले अपमान गरेर शब्दले बोल्दै थिए, त्यतिखेर उनलाई साह्रै रिस उठेर ब्रह्माजीलाई आफ्ना नङका औँलाका नङले काटेर उनको शरीर नष्ट गराइदिनु भयो र त्यही शरीर नष्ट गराइसकेपछि ब्रह्माजीको घमण्ड चूर्ण गराइदिनु भयो र शिवजीले उहाँ काल भैरव स्वरूप भएर काशीमा रहनुभयो र यो भैरव अवतार भनेको नि भगवान् शिवजीको एउटा अवतार हो भनेर भैरव अवतारको लीलाहरू लिएर आएर बताइदिनु भयो। अब यिनै भैरवजीले यो संसारमा आपद र कष्ट भएका व्यक्तिका लागि परेको बेलामा भैरवले सम्पूर्णको अब रक्षा गर्नुहुन्छ। भैरवकी पत्नी भैरवीले पनि सबै घर परिवारको रक्षा गर्नुहुन्छ। त्यही भएर भार्याम रक्षक भैरवी भनेर लेखेको हुन्छ चण्डीमा पनि। त्यसकारण सबै कल्याण गर्नेवाला भैरव देवता हुनुहुन्छ। भैरव भगवान कि यस्तो प्रकारको जय जयकार भयो र आजसम्म पनि भैरव देव काशीमा रहनु भएको छ भन्ने।